नमस्ते, म सुदर्शन बजगाई, अनलाइनको दुनियाँको साथी। आज हामीसँग हुनुहुन्छ काठमाडौँ क्षेत्र नम्बर 3 का माननीय सांसद रामेश्वर फुयाँलज्यू, जो विगत लामो समयदेखि राजनीतिमा सक्रिय भएर जनताको सेवामा समर्पित हुनुहुन्छ। आज तिनै रामेश्वर फुयाँलसँग हामी संवादमा जोडिएका छौँ। रामेश्वरजी, कार्यक्रममा स्वागत छ।
नेपालको जय गरौँ, जय नेपाल। धन्यवाद।
सर्वप्रथम यहाँको राजनीतिक पृष्ठभूमिबाट कार्यक्रमको सुरुवातमा जाउँ। कसरी राजनीतिमा प्रवेश गर्नुभयो?
मैले सामाजिक शिक्षा 7 कक्षा 8 कक्षामा पढ्दा असमानताका बारेमा पढेँ र राणा शासनका बारेमा पढेँ, प्रजातन्त्र ल्याएको कुराहरू पढेँ, देव शमशेरहरूलाई पढेँ, गेहेन्द्र शमशेरहरूको जीवन बारेमा पढेँ र साथसाथै मैले लेनिन, माओ सेतुङ, किम इल सुङ र सँगसँगै मैले महात्मा गान्धीलाई पढेँ र मार्टिन लुथर किङलाई पनि पढेँ। ती विषयबाट म साँच्चै प्रभावित रहेँ र असमानता देखेपछि, छोरा र छोरीको विभेद देखेपछि, अनि गाउँ र सहर बिचको विभेद देखेपछि, अनि शारीरिक श्रम गर्नेहरूलाई हेला गरेको र मानसिक श्रम गर्नेहरू मात्रै ठुला भएको भन्ने कुरा देखेपछि यो परिवर्तन कसले गर्ने होला भन्ने विषयमा म मनन गर्न थालेँ र सुरुदेखि नै मैले आफूलाई सेवकको टाइटल राख्थेँ। तपाईँले मेरा 7 कक्षा, 8 कक्षा, 9 कक्षा, 10 कक्षा एसएलसी आइएसम्मका आइकम मैले पढेँ, डिप्लोमा भनिन्थ्यो। त्यो बेलासम्मका पुस्तकहरूको मेरो नाम लेखेको ठाउँमा रामेश्वर फुयाँल सेवक राखेको हुन्थ्यो। र आज मैले त्यो परिकल्पनालाई आज जनताको सेवामा लगाउन सकेको छु। त्यसका लागि मेरो कोर्स भनेको चाहिँ अध्ययनमा विद्यार्थीको रूपमा बित्यो। त्यस पछाडि बैदारदेखि सेक्सन अफिसरसम्मको मैले जागिर खाएँ। त्यो बेलामा पनि सँगसँगै साहित्यिक काम पनि जोडेँ, राजनीतिक काम पनि जोड्दै गएँ र निर्माणको कामलाई सँगै जोडेँ। तपाईँहरूले 30-32 सालमै पनि म त जिन्दगीको आधा समय चाहिँ हातले जुत्ता लगाएको मान्छे। सुदर्शनजीहरूलाई थाहा छैन होला, तपाईँहरू पछाडि जन्मिनुभयो। हामी उपत्यकामा रहनेहरू हातले जुत्ता लगाउँथ्यौँ, किनभने मूल सहरसम्म आउन, मूल बाटोसम्म आउँदाखेरि चाहिँ हातमा जुत्ता च्याप्यो अनि काँधमा पाइन्ट राख्यो, डेरा बस्ता पोको अर्को काँधमा राख्यो र फटाफट आयो र जहाँबाट सहर जाने गाडी पाइन्छ त्यहाँबाट चढ्थ्यौँ। त्यही क्रमदेखि नै म चाहिँ निर्माण विकासको सन्दर्भमा हब्बी राख्थेँ। त्यो कस्तो गर्थेँ भने केही बाटोमा ढुङ्गा बिछाइदिने अथवा कुलो काटिदिने र पानी तर्काइदिने। त्यो काम मेरो बा किसान हुनुहुन्थ्यो, उहाँले पनि गर्नुहुन्थ्यो। र मैले टारका साइलाबा भनेर भन्ने हुनुहुन्छ, उहाँबाट यो सिकेको कुरा हो। उहाँ प्रत्येक दिन ती कामहरू गर्नुहुन्थ्यो, त्यो मलाई राम्रो मन पर्थ्यो। आज म गाउँ विकास समितिको अध्यक्ष भएँ। म अध्यक्ष हुँदा आलापोट गाउँ विकास समितिमा धारा त थिए, पानी थिएन। त्यसपछि दोस्रो पटक पनि गाउँ विकास समितिको अध्यक्ष निर्वाचित भएँ र काठमाडौँ जिल्ला विकास समितिको उपसभापति निर्वाचित भएँ। 64मा मैले चुनाव हारेँ, संविधान सभामा चुनाव हारेँ। 70को निर्वाचनमा फेरि जनताले मलाई निर्वाचित गर्नुभयो, संविधान सभाको सदस्य बनाउनु भयो र नेकपा एमालेको भूमिगत कालमा पनि म जिल्ला कमिटीको सदस्य नै थिएँ र भूमिगत काल सकिए पछाडि लामो समय नै भन्नुपर्छ, 14-15 वर्ष मैले काठमाडौँ राजधानीको प्रमुख भएर काम गर्ने मैले मौका पाएँ र नेपालको क्रान्तिकारी आन्दोलनमा राष्ट्रिय झन्डा बोकेर, कम्युनिस्ट पार्टीको झन्डा, हँसिया तौडाको झन्डा बोकेर अनि निर्वाचन चिन्ह पनि लिएर म निर्वाचनमा उभिन सकेँ, आन्दोलनमा उभिन सकेँ। र मलाई के लाग्छ भने 46 सालको क्रान्तिमा पनि मैले काठमाडौँको एउटा एक तहको जिम्मेवार भएरै मैले काम गर्न पाएको थिएँ भने 63को क्रान्तिमा त म आन्दोलनको संयोजकको रूपमा नै मैले भूमिका खेल्न पाएँ। धेरै पटक मरियो मरियो जस्तो पनि भयो। तर ती सबै कुराको सारतत्त्वमा म के बताउन चाहन्छु भने राजनैतिक काममा संविधान निर्माणसम्म आइपुग्दा, सफल संविधान निर्माण गर्न पनि सक्दा म चाहिँ आर्थिक क्रान्तिलाई राजनीतिक क्रान्ति सँगै आर्थिक क्रान्ति, सामाजिक क्रान्ति, सांस्कृतिक क्रान्ति, त्यसका लागि विकास जोडेर जाने खालको जनसेवाको राजनीति अगाडि बढाउन चाहन्छु। र मेरो यो हब्बी चाहिँ 46-47 पछाडिको एउटा अवधि चाहिँ यो अलि दक्षिणपट्टि बाटो हो कि भनेर पनि धेरैले भने, धेरैले आलोचना गरे, विकासे कमरेड भनेर पनि धेरैले आलोचनाहरू गरे। र म एउटा सन्दर्भ तपाईँलाई सुनाउन चाहन्छु। म वन गइरहेको थिएँ, काठमाडौँको काठमा पनि शिवपुरीको वन बोक्ने चलन थियो। वनबाट फर्किँदै गर्दा म 3 दिन अथवा 4 दिन मात्रै हो मैले वर्षको वन जाने, मलाई त्यो रमाइलोको लागि पनि जान्थेँ म, मलाई त्यो श्रममा विश्वासका हिसाबले पनि जान्थेँ। र त्यो गएर फर्कने क्रममा म जब गागलको फलाइचा भन्ने ठाउँ छ अथवा चिप्ले ढुङ्गा भन्ने ठाउँ छ, त्यहाँ आइपुग्दा खुट्टा लगलग कामिरहेका थिए, उपत्यका सिँगै हेरिरहेको थिएँ र भारीले मलाई खिचिरहेको थियो र पसिना तरतर बगिरहेको थियो र मैले सिँगै उपत्यकाभरिको चक्रपथ बनाउनु पाए कस्तो होला भनी कल्पना गरेँ। आज त्यसपछि मैले त्यसपछिका निर्वाचनहरूमा मैले 5 चक्रपथको परिकल्पनालाई अगाडि बढाएँ। राजनेता मदन भण्डारी 48 सालमा निर्वाचनमा उभिँदा, उम्मेदवारी दिँदा घोषणापत्रमा नै हामीले यो विषयहरू उठायौँ र नदीको किनारामा सडक र हरियाली सहितको सडकको परिकल्पनाहरू उठायौँ। यो मैले सन्दर्भ के जोड्न खोजेको भने ढुङ्गा रातो हुने, पेट तातो हुने लोकतन्त्रको पक्षमा छु म। र त्यो विकास निर्माणको काम राजनीतिसँगै जोडेर लिएर जानुपर्छ भन्दा हिजो कुनै बेला वामपन्थी राजनीतिमा चाहिँ यो विषय यो सरकारको विषय हो, हाम्रो विषय होइन, हाम्रो त विद्रोहको काम हो, भत्काउने काम हो भनेर भन्नुहुन्थ्यो र भत्काउनुलाई क्रान्तिकारी मानिन्थ्यो। म भत्काउने मात्रै होइन, निर्माणलाई मुख्य जोड दिन चाहन्थेँ। त्यसैले यो प्रक्रियालाई म तपाईँलाई के भन्न चाहन्छु भने यो नै मेरो जिन्दगीको मुख्य हबी हो। तसर्थ श्रमको सम्मानका कार्यक्रमहरू, श्रमको सम्मानको संस्कृतिलाई मैले सामान्यतया 12 वर्षदेखि आज 54 वर्षमा तपाईँ आज अन्तर्वार्ता लिन आउनु भएको छ, आजसम्मको मेरो तपस्याको प्रणाली यही हो र म जीवनभर त्यही लान्छु।
जस्तो तपाईँको गाविस अध्यक्षदेखि जीविस उपसभापति हुँदै सांसदसम्मको यात्रा कस्तो रह्यो, कतिको कठिन थियो त्यति दिन?
गाउँ विकास समितिको अध्यक्ष दोस्रो क्रान्तिको लगत्तै थियो। सिँगै काठमाडौँ रातै हुने गरी जितेका थियौँ। सम्मानीय मैले सम्मान गर्ने आदर्श पुरुष मदन भण्डारी काठमाडौँ क्षेत्र नम्बर 1 र 5बाट निर्वाचित हुनुभएको थियो। त्यतिखेरको 5 निर्वाचन क्षेत्रमध्ये क्षेत्र नम्बर 2 बाहेक हामीले सबै ठाउँमा जितेका थियौँ। त्यो साँच्चै कामको लागि उत्तम बेला थियो। गाउँ विकास समितिहरू धेरै हामीले जितेका थियौँ, म लगायत गाउँ विकास समितिको अध्यक्ष उपाध्यक्षहरू धेरै जितेका थियौँ। जिल्ला विकास समितिको सभापति बाहेक हामीले जित्यौँ, हाम्रो राम्रै सङ्ख्या थियो। त्यस पछाडिको अवसरमा 54मा त हामीले फेरि त्यस्तै गरी जित्यौँ। 54पछि हाम्रो पार्टी फुट्यो, त्यसमा दुखान्त घटनाहरू पनि रहे र फेरि पार्टी एकताबद्ध भयो र हामीले पार्टीलाई अगाडि बढायौँ। र तर हरेक मोर्चामा लाई सफलतामा लिएर जाने मेरो एउटा हब्बी थियो। र मेरो एउटा अर्को पाटो भनेको चाहिँ म कर्मचारी आन्दोलनको पनि नेताको रूपमा रहेको थिएँ। नेपाल सरकारको अधिकृत तहमा रहेर पनि म कर्मचारी आन्दोलनमा थिएँ। त्यही कारणले सम्माननीय प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला हुँदा म अधिकृत तहबाट निकालिएँ। मलाई निकालिएको कुरामा गौरव नै छ, तर मैले आन्दोलनमा आफूले खेल्न पाएको भूमिका र हाम्रो निजामती कर्मचारी सङ्गठनले खेलेको भूमिकाको कारणले आज कार्यालय सहयोगी र मुख्य सचिवको ड्रेस उस्तै उस्तै छ। प्रजातान्त्रिक प्रणालीबाट अगाडि जाने स्थिति बनेको छ र पेसागत आन्दोलनमा पनि ठुलो उपलब्धि भएको छ। केही अराजकता मौलाउन खोजेको छ त्यो कर्मचारी आन्दोलनभित्र, त्यसलाई हामी अहिलेको बदलिएको राजनैतिक परिदृश्यमा व्यवस्थित गरेर लिएर जान चाहन्छौँ। त्यसो हुँदा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको गणतन्त्रात्मक व्यवस्थामा पूर्ण लोकतन्त्रतर्फ समाजलाई अगाडि बढाउनु र मेरो त सपना भोलिको आदर्श समाज साम्यवाद निर्माण हो। त्यो साम्यवाद निर्माणभन्दा अगाडि समाजवाद मार्फत समाजवाद, त्यसपछि विकसित आदर्श समाज साम्यवाद निर्माणमा हामीहरू लाग्छौँ। त्यो सपना पुरा गर्नको लागि म हरेक पललाई प्रयोग गरिरहेको छु भन्ने मलाई लागेको छ र मेरो आफ्नो जिन्दगीलाई पनि म ती काम हर पल जनता नै गुरु मानेर, जनतासँग नै सिकेर, जनता मेरो सबभन्दा ठुलो विश्वविद्यालय हो। मलाई स्नातकोत्तरसम्म पढाउने शङ्करदेव क्याम्पस र आदर्श व्यक्तित्व शिक्षाविद शङ्करदेव, उहाँलाई म आदर्शको रूपमा लिन्छु। साथसाथै मलाई राजनीतिमा लाग्न प्रेरणा दिने सूर्यप्रसाद फुयाँल, उहाँले नेकपा मालेको भूमिगत दस्तावेजहरू मेरो दाई आदरणीय दाई विष्णुप्रसाद फुयाललाई ल्याएर दिनुभएछ। त्यो बेलामा मेरो घरमा दराज थिएन, ट्याङ्का मात्रै थियो। ट्याङ्काको तल्लो पिँधमा राख्नुभएको रहेछ। मैले साँचो खोलेर ल्याएँ, हेरेँ। त्यो दस्तावेज लिएर मैले खुल्ला दस्तावेज पढ्दै पढ्दै बसमा पनि मान्छेहरूलाई देखाउँदै देखाउँदै बहस पनि गर्दै राजतन्त्रको विरोध गर्दै म शङ्करदेव नाचगान गरेछु भने शङ्करदेव क्याम्पसमा। त्यसपछि नेकपा मालेले पत्ता लगायो, एउटा मान्छे भूमिगत दस्तावेज खुल्ला क्याम्पसमा लिएर जान्छ, पढाउने काम गर्छ, बसमा पनि बहस गर्छ। यसरी दस्तावेज लिक भयो, बाहिर गयो, के भयो भनेर पार्टीको एउटा कार्यदल बनेछ, त्यसले खोजी गरेछ र त्यसपछि म पार्टीको मूल नेतृत्वसँग एकैचोटि मैले त्यो धेरैवटा गेटहरू पार गरेर मात्रै म मूल नेतृत्वमा पुग्थेँ होला, एकैचोटि म त्यो नेतृत्वसँग पनि पुगेँ र मैले चुनौती धेरैवटा सामना गरेको हुनाले पनि होला मलाई लाग्छ संस्थापकहरूलाई जस्तो गौरव छ यो नेकपा माले र एमाले बनाउन, मलाई त्यो हुर्काउने कुरामा चाहिँ काठमाडौँको पहिलो पुस्ताको हिसाबले नेकपा माले हुर्काउनको लागि घर पनि सुम्पेर, परिवार सुम्पेर, साथसाथै सम्पूर्ण साथीहरूको पङ्क्तिलाई गोलबन्द गराएर मैले ठुलै रिस्क पनि लिएको रहेछु, चुनौती पनि लिएको रहेछु र मैले सबभन्दा ठुलो गौरव पाएको छु कम्युनिस्ट पार्टीबाट, नेकपा एमालेबाट, नेकपा मालेबाट। किनभने म एउटा सामान्य परिवारको, कृषि परिवारको मान्छे थिएँ। म नेपाल सरकारको सरकारी ओहदामा पुगेको थिएँ। ती सबै कुरा गुमाएर म यो बाटोमा आउँदा र जनतालाई गर्न पाएको सेवा देख्दा मैले साँच्चै मौका पाएँ। यो पार्टीले मलाई धेरै कुराहरू दियो। देशको लोकतन्त्र ल्याउनको लागि पनि मैले भूमिका खेल्न पाएँ र त्यति मात्रै होइन, नवनिर्माणमा पनि मैले भूमिका खेल्न पाएँ र म अहिले देखिरहेको छु धेरैवटा निर्माण विकासका परिकल्पनाहरू। मैले 1000 परिकल्पना सोचेको छु भने 900 भन्दा माथि त टेन्डर भएका छन्, निर्माण भएका छन्। तपाईँहरूको टेलिभिजन मसँग हेर्न जान्छ भने म प्रत्येकलाई गनी गनी त्यो नजिकै रहेका घेरो फाटेकै लुगा लगाउने या चिटिक्क परेका लुगा लगाउनेहरूलाई सोध्नुहोस्, अन्तर्वार्ता लिनुहोस् र यसमा योगदान यी साना साना मान्छेहरू, पिँधका मान्छे रामेश्वर फुयालहरू भनेको मैले नेकपा एमालेका, नेकपा मालेका त्यो जनपक्षीय काम गर्ने मान्छेहरूले भूमिका खेले भनेर सोध्नुभयो भने उहाँलाई राष्ट्रिय झन्डा थाहा हुन्छ, अर्को झन्डा कतिलाई थाहा होला नहोला। तीमध्ये लगभग 80-90% मान्छेले चाहिँ if but नभनिकन भन्छ नि, के अरे चाहिन्छ तर बा नभनिकन यो चाहिँ असल काम गरे हो भनेर भन्नुहुन्छ जस्तो मलाई लाग्छ। त्यो परीक्षा दिनको लागि र जोगिनको लागि चाहिँ गाह्रो छ, त्यो चुचुरोमा अडिरहनको लागि चाहिँ गाह्रो छ। मलाई लाग्छ सगरमाथा त चढियो, अडिरहने कसरी होला? यो नै मेरो आफूले आफूलाई दिएको प्रश्न हो। र किनभने म सामान्य सीमान्त पिँधको वर्गबाट म गएको मान्छे, तर अहिलेको राजनीति
निकै निकै कठोर सङ्घर्षबाट
चाहिँ साँच्चै धनवानहरूका लागि, साँच्चै बलवानहरूको लागि र छक्का पन्जाको लागि हुने हो कि भनेर मान्छेले प्रश्न गर्छन्। म त भन्छु डन्डी, फलामको डन्डी आँखाले बङ्गाइदिन सकिन्छ यदि नैतिक बाटोमा हिँड्यो भने भन्ने कुराको विश्वास चाहिँ मैले कोबाट सकेँ तपाईँले सोध्नुहोला। मैले जागिर पूर्णकालीन हुनको लागि प्रेरणा मदन भण्डारीबाट, तपाईँले देखिरहनु भएको छ यो तस्बिर, मदन भण्डारीबाट मैले त्यो प्रेरणा पाएँ। पुष्पलालको जीवनीहरू पढेर पनि मैले त्यसलाई आफूलाई उत्प्रेरणा गर्ने मौका पाएँ। मलाई देवासुर सङ्ग्राम पढिसके पछाडि अनि त्यसै गरी आमा, म्याक्सिम गोर्कीको आमा उपन्यास पढिसके पछाडि, यस्ता धेरै सन्दर्भहरू छन्। म अग्नि दीक्षाहरू पढिसके पछाडि अनि नेपालका धेरै लेखकहरूले लेखेका सामग्रीहरू पढिसकेपछि र कण्ठै पार्न मन लाग्छ मुना मदन। र त्यो मुना मदनको मदन जस्तै काम गर्ने मदन त लाहुर जान्छन्, ती मदनहरूले लाहुर नजाने नेपाल कसरी बनाउने होला र त्यो मुनाका भनाइहरू कसरी पुरा गर्ने होला भन्ने परिकल्पना म गर्थेँ। तपाईँले सुन्दा अथवा मेरो यो कुराहरूले कतिपयले मलाई भन्नुहुन्छ, तपाईँले 18 महिनाको कुरा सम्झिनुहुन्छ? मलाई अस्ति फेसबुकमा एकजना लेख्नुभएछ, मैले सम्झाएको छु। सम्झिएको कुरा बिर्सनु त भएन नि मैले, ताकि मैले 18 महिनामा मेरा दुई दिदीहरूको एकै बरियातमा बिहा भएको थियो। त्यो बेला म आफै रोएको, आफूले विद्रोह गरेको त्यो कुरा सम्झँदाखेरि र त्योभन्दा पछाडिका सबै श्रृङ्खलाबद्ध घटनाहरू म सम्झिरहेको छु। के के साथीहरू कसरी सम्झिन्छ भन्नुहुन्छ, सम्झिन्छ। र सपना के हो भन्यो भने मलाई सबभन्दा मजा लाग्ने दिन, मेरो सबभन्दा ठुलो आलोचना भएको दिन मलाई मजा लाग्छ। मैले त्यो आलोचना किन भने जब तपाईँ काम गर्नुहुन्छ आलोचना त बौछार हुँदो रहेछ। अनि त्यो आलोचना भएको दिन मलाई के लाग्छ भने मैले अब के केमा सप्रने हो अथवा मैले केही गल्ती पो गरेँ कि, मैले धेरै कोणबाट सोच्ने गर्छु र तर म ती सबैबाट पास हुनको लागि आफूलाई फेरि प्रयत्न गर्छु र त्यो जनताकै आधारमा टेकेर उभियो भने भत्केर कहाँ जानु र। त्यसैले मेरो सबभन्दा ठुलो तपस्या भनेको चाहिँ म यसलाई के भन्न चाहन्छु भने म आफूलाई यो शब्दमा तपस्या नभनौँला, तर म कामको केन्द्रबिन्दु चाहिँ आधारभूत तहको जनतालाई बनाउन चाहन्छु। त्यो आधारभूत तहको जनता मेरो परिभाषामा चाहिँ दाउरा काट्ने दाउरेहरू पनि हुन्, खेत खन्ने मान्छेहरू पनि हुन्, जुत्ता सिउने लुगा सिलाउने मान्छेहरू पनि हुन्, डाक्टर, इन्जिनियर, वकिल, पत्रकारहरू पनि हुन् र कलाकार, कविहरू सबै हुन् र राष्ट्रिय पुँजीपतिहरू पनि हुन्। किनभने राष्ट्रिय पुँजीले देशमा नवनिर्माणको काम गर्दैन भने वर्ग राष्ट्रिय पुँजी त देशका लागि हुन्छ नि। र म दलाल पुँजीपति वर्गका शोषणहरूको अन्त गर्नको लागि पिँधका मान्छेदेखि राष्ट्रिय पुँजीपति वर्गसम्मलाई या सर्वहारा वर्गदेखि राष्ट्रिय पुँजीपति वर्गसम्मको स्वर्ग बनाउनुपर्छ नेपाल। र नेपाल मार्फत सिङ्गो विश्वको पनि एउटा युनिट, एउटा इकाइलाई हामी समृद्ध बनाउन सक्छौँ भने विश्वलाई समृद्धिको दिशातर्फ, समताको दिशातर्फ अथवा मानवतावादको दिशातर्फ डोराउन सकिन्छ। राष्ट्रहरू रहेसम्म राष्ट्रियतालाई बलियो बनाउनको लागि हामीले काम गर्नुपर्छ र यो सिँगै संसार बदल्ने काम सानो घेराबाट सुरु गर्नुपर्छ र आफू उभिएको, आफू बसेको थलोबाट सुरु गर्नुपर्छ भन्ने मेरो विश्वास छ।
जस्तो अलिकति पारिवारिक कुरालाई जोडौँ, परिवारमा को को हुनुहुन्छ?
मेरो परिवारमा 85 वर्षकी आमा नन्दकुमारी फुयाँल हुनुहुन्छ। बुवा सोम प्रसाद फुयाँल बित्नुभयो। उहाँको शिक्षा यो हप्तामा नेपालीहरूले लिनुपर्ने शिक्षा र मैले त जिन्दगीभर लिएको शिक्षा छ भ्रष्टाचारका बारेमा। बाबुको घुँडा नचुस्नु, आमाको लाम्टो चुस्नु। लाम्टो भनेको स्तन। आमाको दुधको लोभ गर, बाउको घुँडा चुसेर केही हुँदैन भनेर भन्नुहुन्थ्यो। र त्यो प्रसङ्ग चाहिँ मलाई जागिरका बारेमा भन्नुभएको। कहिल्यै पनि सरकारी रही रकममा आँखा नलाउनु, मेरो बाले भन्नुभएको, सबैलाई कल्याण र माया गर्नु। अहिले मेरो बुवा हुनुहुन्न र उहाँहरूको कुरा मैले एउटा मानेको छैन, त्यो चाहिँ पञ्चायत र राजतन्त्र कसरी ढल्छ, कुइनाले हानेर पनि पहाड भत्किन्छ। मेरो बा चण्डी पढ्ने, श्लोकहरू पढ्ने, संस्कृत अध्ययन गर्ने, धार्मिक ग्रन्थहरू उहाँले अध्ययन गर्ने क्रममा चाहिँ राजतन्त्र फ्याँक्ने कुरा उहाँको विश्वास कल्पनै गर्नुहुन्न थियो उहाँले। र म राजतन्त्र नढाली छोड्दैन थिएँ, पञ्चायत नढाली छोड्दिनँ भनेर म भन्थेँ। मेरो बा चाहिँ त्यो कठिन काम हो र मेरो बाको परिकल्पनामा चाहिँ छोरा उच्च प्रशासकै होस्, जे भएको छ त्यहाँबाट अगाडि बढोस्।
र भनेर भन्नुहुन्थ्यो। र मैले श्रमको पूजा मेरा बाबाबाट सिकेँ, मेरी आमा नन्दकुमारीबाट फुयालबाट सिकेँ। मेरो आमा नन्दकुमारी 85 वर्षकी हुनुहुन्छ र आज पनि उत्तिकै तेज हुनुहुन्छ। त्यसपछि मेरो दाई र भाउजू, दाई विष्णुप्रसाद फुयाल र भाउजू सीता फुयाल हुनुहुन्छ र दाईको छोरा युद्ध फुयाल र छोरी सावित्री फुयाल, शान्ति फुयाल र सृजना फुयाल छन्। त्यसै गरी मेरी श्रीमती सुभद्रा फुयाल, जेठी छोरी समी फुयाल, समिता फुयाल र सुस्मिता फुयाल छन्। र मेरी जेठी छोरीको नाम चाहिँ मैले समी फुयाल, संविधान फुयाल राखेका थिएँ, तर उनले मेरै स्वभावमा उनी सक्षम भएपछि आफ्नो नाम बदलिन्। म संविधान होइन, संविधान आएको वर्ष मैले राखेका थिएँ र उनले आफ्नो नाम चाहिँ पछाडि बदलिन्। मैले भन्नुको त्यो त उनको स्वतन्त्रताको कुरा हो, तर मेरो घरमा चाहिँ युद्ध, शान्ति, विकास, सृजना, समी यस्तै यस्तै नामहरू छन् र यी नामहरूले अर्थबोध नै गर्छन्। र तपाईँले मेरो पारिवारिक ढाँचा सोध्नुभयो, मैले दुई छोरीहरू पछि मैले स्थायी परिवार नियोजन गरेँ। तेस्री छोरी आइन् सुस्मिता फुयाल। र मैले 2035 सालदेखि नै म दाइजो विरोधी अभियानमा थिएँ, अनमेल विवाह विरोधी अभियानमा थिएँ, अनि बाल विवाह विरोधी अभियानमा थिएँ। र मैले मेरो जीवनमा एकपटक हामीले संस्थागत रूपले नै काम गर्ने क्रममा, साहित्यिक काम गर्ने क्रममा एउटा विवाहमा नै नाटक प्रदर्शन गऱ्यौँ। नाटक दाइजो विरोधी थियो। मैले केही दिन अगाडि मेरो फेसबुकमा लेखेको छु, त्यो चाहिँ मेरो अलि उग्रता रहेछ, मैले बोध गरेको छु। ताकि दाइजो विरोधी आन्दोलन ठिक थियो, काम ठिक थियो, तर कसैको विवाह मण्डपमै प्रदर्शन गर्ने कुरा चाहिँ हाम्रो समूहको अलि उग्रता नै रहेछ भन्ने मलाई लागेको छ। र बालाजुमा गएर त्यो प्रदर्शन गरेका थियौँ। यो तपाईँको यो सञ्चार माध्यमबाट मार्फत उहाँले सुन्दा मैले पहिलो पटक क्षमा पाऊँ भनेको सन्देश जाओस् भनेर मैले फेसबुकमा लेखी पछाडिको यो आज यो अन्तर्वार्ता दिइरहेको छु। यद्यपि काम ठिक थियो, राम्रो थियो, स्थान र समयका हिसाबले भन्नुहुन्छ भने उपयुक्त थिएन भन्ने म निष्कर्ष भन्छु। यो म बोध गर्न चाहन्छु।
जस्तो अहिले परिवारको कुरा गऱ्यो, कतिको सहयोग पाउनुभयो परिवारमा राजनीतिमा अघि बढ्न?
सायद नेपालमा परिवारहरूमध्ये मैले जति सुविधा थोरै परिवारहरूले मात्रै पाए होलान् र म त्यस्तो भाग्यमानी मान्छे हो। म भाग्यमा मेरो विश्वास छैन, तर म कर्ममा, तर त्यो मेरो व्यवस्थापनको कला पनि हो। यद्यपि म सामाजिक न्याय जसरी संसारभरि चाहन्छु, म परिवारमा पनि न्याय होस् भन्ने चाहन्छु र जे कुरा सिद्धान्तमा बन्छ त्यो व्यवहारमा लागु हुनुपर्छ भन्छु र त्यो मेरो व्यवस्थापनको पनि कुरा होला। तर मेरो परिवारले यो वर्गको मान्छे, मेरो वर्गको मान्छेले यो असल राजनीति गर्नै सक्दैन, त्यति कठिन कामका लागि मलाई मद्दत भएको छ। र यो कुरा केही दिन अगाडि राज्य व्यवस्था समितिको बैठकमा मैले भने, आङै श्रृङ्ग हुन्छ निर्वाचन सम्झँदा। यो निर्वाचन अब धनवानहरूका लागि मात्रै, बलवानहरूका लागि मात्रै र लोकको नियन्त्रणको तन्त्र हो लोकतन्त्र, नागरिकको नियन्त्रणको तन्त्र हो नागरिक तन्त्र। अब नागरिक तन्त्रबाट निर्वाचनको विधिद्वारा नागरिकभन्दा टाढा जाने हो कि निर्वाचन, पिँधका मान्छेहरूभन्दा टाढा जाने हो कि राजनीति? त्यसो हो भने वर्गकै खेल हो राजनीति, उच्च वर्गको शासनको बिन्दु हुनेछन् सिंहदरबार वा अब स्थानीय सिंहदरबारहरू, ती शासनका सबै आधारहरू र देशको राष्ट्रिय स्रोत र सम्पत्तिको पनि समान वितरण, न्यायोचित वितरण भन्दा टाढा जानेछ। किनभने निर्णयकर्ता अर्कै बाटोबाट, छद्म बाटोबाट आउनेछन् र यो छद्म बाटो रोक्नको लागि निर्वाचन प्रणालीमा आमूल परिवर्तनको मुद्दालाई मैले निर्वाचन सम्बन्धी कानुन निर्माणको दिशामा पनि आफूले भूमिका खेल्न सकेँ भन्ने मलाई लाग्छ। त्यो दिशामा म जान चाहन्छु। धेरै कुरा बाँकी छन्, त्यो मध्ये एउटा न्यूनतम मत सीमाको मुद्दा हो।
5% न्यूनतम मतसीमा हुनैपर्छ भनेर संशोधन राखेर नेकपा एमाले पनि एमाले पार्टीको तर्फबाट अन्य पार्टीको तर्फबाट 3% मतसीमाको धेरै मान्यज्यूहरूले राख्नुभएको थियो। 3% र एउटा प्रत्यक्ष निर्वाचित व्यवस्थापिका संसद सदस्य हुने प्रणालीमा हामीले लग्यौँ। 5% पुर्याउनुपर्छ भन्ने मुद्दा मैले अहिले पनि संशोधन राखेको छु।
यो कुरालाई पछि अलिकति जोडौँला, हामी परिवारको कुरामा थियौँ। हजुर, एकछिन एकछिन। हजुर,
महिला र दलित यति पछाडि छन्, एउटा सुरी भनेको बिरालो या क्याट चोटामा जान्छ, दोस्रो तलामा जान्छ, कुँडे दुध तताउने भाँडोमा मुख गाड्छ, तन्तनी खान्छ, जिउरो फड्काएर हिँड्छ, त्यो दुध अझ चल्छ, अझै दलित मान्छे चल्दैन। यो प्रणाली भत्काउनको लागि निर्वाचन कानुनमा हामीले परिवर्तन ल्याउन सक्यौँ। यसमा भूमिका खेल्न पाएको मलाई आफूलाई गौरव लागेको छ। अर्को कुरा 40% महिला स्थानीय तहमा निर्वाचनको प्रणालीमा हामीले जान सक्यौँ, यो पनि महत्त्वपूर्ण उपलब्धि छ। यसमा हाम्रो पार्टी नेकपा एमाले भूमिका खेल्यो र 1/3 प्रतिनिधित्वको सवाललाई चाहिँ सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीले यो आन्दोलनको प्रारम्भ गर्नुभएको थियो। त्यसमा सिँगै देश लाग्यो र हामीले अन्तरिम संविधानमा यो व्यवस्थापन गर्न सक्यौँ र त्यसको पुरा गर्न बाँकी काम चाहिँ नयाँ संविधान पछि निर्वाचन सम्बन्धी कानुनमा गरेका छौँ। यस्ता धेरै रणनीतिक कामहरू साथसाथै देशमा संविधानमै लेखौँ बजेट आउने दिन, कानुनमै लेखौँ, स्थानीय तहको कानुनमै लेखौँ, स्थानीय तहले बजेट ल्याउने दिन फागुनको 15 गते भन्ने कुरालाई चाहिँ मैले उठाइरहेको छु। संविधानमा लेखिसक्यो। अब आर्थिक वर्ष पनि वैशाखदेखि चैत्रको व्यवस्थापन गरौँ। यस्ता रणनैतिक कुराहरू प्रणालीगत सुधारद्वारा नेपालमै स्वरोजगार सिर्जना गर्न सकिन्छ, नेपालको आर्थिक प्रणालीलाई उचित ढङ्गले लिएर जान सकिन्छ, साथसाथै बजेट समयमा सदुपयोग हुने, प्रयोग हुने त्यो अवस्था पनि सिर्जना हुन्छ, जसले गर्दा लोकतन्त्र बलियो हुन्छ, साँचो मानेको लोकतन्त्र बलियो हुन्छ। त्यसैले राजनैतिक मुद्दाहरूमा खेल्दा चाहिँ मलाई खुब मजा लाग्छ।
जस्तो कर्मकै कुरा गरिरहँदा यहाँ मानिसहरूले आरोप पनि लाउने गरेका छन्, रामेश्वर फुयाँल खालि फेसबुकमा मात्र सक्रिय भयो, विकासै भयो भनेर तपाईँ आफैले पनि अघि नै त्यो आरोपहरू लाउनुहुन्छ। ती मान्छेहरूलाई त्यो दिग्भ्रमित पार्ने गरी तपाईँले गरेका योजनाहरू, त्यस्ता गरेका कामहरू जो चाहिँ जनताले प्रत्यक्ष रूपमा अनुभूति गर्न सक्ने खालका कामहरू अलिअलि बताइदिनुहोस् न दर्शकलाई।
म सबभन्दा पहिला निर्वाचन क्षेत्रभन्दा बाहिर जान चाहन्छु। जिल्ला विकास समिति काठमाडौँ मेरो निर्वाचन क्षेत्र थियो। जिल्ला काठमाडौँमा 5 चक्रपथको अवधारणा मैले अगाडि बढाएको छु। त्यो मध्ये जगडोलदेखि साँखुसम्मको भाग, जगडोल, बालुवा, नयाँपाटी, सुन्दरीजल, गागल, बजरौनी हुँदै साँखु हुँदै सिँगै उपत्यकाभरिको चक्रपथ मध्येको चौथो ग्रामीण चक्रपथ टेन्डर भएको छ। कागेश्वरी चक्रपथ डाँचीबाट घुमेर डाँची, भद्रवास, आलापोट, गागल, इन्द्राणीसम्म एकपटक बनेर फेरि त्यसलाई रिबिल्ड गर्ने काम प्रक्रियामा हामीहरू छौँ। 6 करोड रुपियाँ ल्याप्स पनि भयो प्रणालीगत केही कुराले। बागमती किनारमा 21 सालको नापीबाट गोडाउन सकिन्छ भन्दा सबैले पत्याउनु हुन्न थियो। फेसबुकमा लेखे पनि नलेखे पनि त्यो बेला फेसबुकै आएको थिएन। कमरेड मदन भण्डारी र म उहाँ नेताको रूपमा र म कार्यकर्ताको रूपमा चाहिँ हामी साँखु हुँदै छापसम्म गएर चौतारासम्म बाटो जोड्ने परिकल्पना राख्दा मान्छेहरूले यो चुनावका लागि गरे भन्थे। आरोप कहिले खाइएन र। तर तपाईँले गएर जरसिङ पौवाका जनतालाई सोध्नुहोस्, चौताराका जनतालाई सोध्नुहोस्, काठमाडौँ बौद्धका जनतालाई सोध्नुहोस्, यो काम हो कि होइन। र यस्ता त सयौँ काम, 1000 भन्दा बढी कामहरू हामीले गरेका छौँ। र मान्छेहरूले भन्ने गर्छन् फेसबुक त अस्ति आएको, फेसबुक त अस्ति आएको। तर मैले 35 साल पछाडि निरन्तर विभिन्न तहको काम गरेको छु। मान्य भएर त 70 पछि गरेँ, तर श्रमको काम कहिले गरेको छैन। तपाईँले गएर सुन्नुहोस्, जनताकै बिचमा बुझ्नुहोस्, 90%ले मैले आज तपाईँको टेलिभिजन मार्फत भनेको कुरा अथवा यो सञ्चार माध्यम मार्फत भनेको कुरा होइन भनेर लेखिदिनु भयो भने म 90%ले हो भन्नुहुन्छ। अब 8-10%ले गाली नखाएको दिन त मलाई निन्द्रै लाग्दैन नि।
यहाँको एउटा सञ्चार माध्यममा एउटा फोटो भाइरल भएको थियो, अन्नपूर्ण पोस्टमा छापिएको त्यो फोटो, यहाँ सुटेड बुटेड हुनुहुन्थ्यो, यहाँको जुत्ता पनि टिलिक्क टल्किरहेको थियो, तर बाटो खन्नला भनेर तपाईँले त्यो आफ्नो सामाजिक सञ्जाल मार्फत पनि पोस्ट गर्नुभयो, त्यसमा धेरै प्रतिक्रिया आएको थियो, के भन्नुहुन्छ?
अहिले भर्खर मेरो नङमा हेर्नुहोस्, अलिअलि हिलो छ, मेरो खुट्टामा हिलै छ। यो मैले तपाईँलाई देखाउन आएको होइन, तर आज बिहान मात्रै म ज्येष्ठ नागरिक उद्यान मूलपानी चन्डोलमा चखन्डोलमा त्यहाँको युवा क्लबले बनायो र मलाई पनि आफ्नो पनि हब्बी, म माथि राष्ट्रिय झन्डा देखिरहनु भएको छ, उहाँहरूले अग्लो राष्ट्रिय झन्डा फहराउनु भयो। यही अहिले तपाईँले टेलिभिजन मलाई इन्टरभ्यू लिइरहनु भएको छतमा गएर हेर्नुहोस्, त्यो झन्डाले तपाईँलाई पनि सलाम गरिरहेको हुन्छ। म त्यो झन्डा उत्तोलन पनि भर्खर गरेर आएँ, अनि त्यहाँ हिलोमै म मजाले हिलो हुने गरी काम पनि गरेर आएँ। भिजेको लुगा चिसो चिसै छ, छामेर हेर्नुहोस्। यो मैले देखाउनलाई गरे भएर, फेसबुक सञ्जालको लागि गरे भएर, तर म बिहानै 4 बजे उठ्छु र मैले संसदीय काम सकेर बेलुका 11 बजे फर्किन्छु। म त एउटा सामान्य परिवारको मान्छे, तर संसद जाँदा उहाँले अपेक्षा गरे जस्तै गरी के कटु लाएर जान मिल्छ? टिलिक्क भन्नु हो, ठिक हो, आज होइन, म हिजो,
त्यो बाननीजी, त्यो फोटो त बाटोको थियो।
म अहिले पनि तपाईँलाई बताउन चाहन्छु, अहिले पनि मेरो घरमा गाई हुन्जेल म गाईको भकारो सोरेर म संसद नुहाएर संसद जान्थेँ र मैले अत्तर छिटिरहनु पर्दैन र मैले आजसम्म सुन प्रयोग गरेको छैन। मलाई सुन लाउने कुराको कुनै सोखै रहेन, काम सुन जस्तै गर्न पाए भइहाल्ला नि। र मैले फेरि त्यो कोदाली खन्यो भनेर मान्छेले गिल्ला गर्नेहरूलाई म केही भन्न चाहन्न, तर एक दिन छोरा र छोरी बराबरीको नेपाल हुन्छ, एक दिन गाउँ र सहर सुविधाको नेपाल हुन्छ, वाइफाई चल्ने नेपाल हुन्छ। नेपालभरि साथसाथै शारीरिक श्रम गर्नेहरूलाई अरण्यको जस्तै पूजा गर्ने देश हुन्छ। अहिले गिल्ला गर्नेहरूले फेसबुकमा कमेन्ट गरेर गर्नेहरूलाई मेरो धन्यवाद छ, कमेन्टको पक्षमै छु म। उहाँहरूले त्यसो नगरी मलाई ऊर्जा कसरी प्राप्त हुन्छ? तसर्थ मैले कुनै देखाउनलाई गरेको होइन, तर त्यसै गरेको हुनाले बाटोमा मान्यले कोदालो नै हानेको हुनाले तपाईँलाई म गत वर्षको कुशे औँसीदेखि आजभन्दा एक महिना अगाडिसम्म बागमती किनाराको पश्चिम किनारको बाटो तन्दुरुस्त रहेको थियो। त्यसमा 10 लाख रुपियाँ निर्वाचन क्षेत्र विकास कोषबाट पनि हामीले परिचालन गऱ्यौँ। त्यो मध्ये 5 लाख मात्रैले खाल्डा पुरियो। एक महिना अगाडि त्यो किनारका जनतालाई गएर सोध्नुहोस्, रामेश्वरले कोदाली खनेको ठाउँमा ओभानो थियो कि थिएन भनेर थियो। अहिले मैले 15 दिनदेखि त्यो किनारामा तुरुन्त सडक व्यवस्थापन गर्नको लागि सडक विभागलाई अल्पकालीन खाल्डाखुल्ली पूर्ण अनि त्यसै गरी अधिकार सम्पन्न बागमतीलाई त्यो ढल तुरुन्तै व्यवस्थापन गर्न र पिचको टेन्डर, ढलानको टेन्डर कहिले गर्ने भन्ने कुरा स्थलगत रूपले मिटिङ गराएर बैठक व्यवस्थापन गरेर स्थानीय समितिहरू महिलाहरू परिचालित गरेर सहयोग गरिरहेको छु। त्यसरी म के भन्न चाहन्छु भने त्यो मैले कुनै भाइरल हुन्छ कि हुँदैन भनेर मैले खिच्या भएर फोटो कसैले खिच्नुभयो, कसैले प्रसारण गर्नुभयो, त्यो कुरा भाइरल होला या नहोला, मान्छेले गाली गर्लान् या नगर्लान्, तर म एउटा अहिले पनि बताउन चाहन्छु, मैले उठाइरहेको एउटा मुद्दा छ, मैले संसारमै देखेँ, दक्षिण एसियामा देखेँ र मेरो नेपालमा देखेँ, गर्भ पहिचान गर्ने, छोरी भ्रूणलाई जन्म नै नदिने। मैले त 56 सालदेखि यो मुद्दालाई उठाइरहेको छु र गर्भ आमाको अधिकार हो, तर भ्रूणलाई जन्म नदिने पाउने अधिकार चाहिँ त्यो भ्रूणको पनि हो, छोरी भ्रूणको पनि हो। होइन भने संसार युद्धको विषय थप छोरी पनि हुनेछन्, किनभने संसार त सन्तुलित हुनु पर्यो नि, त्यसका लागि छोरा र छोरी बराबरी हुनु पर्यो र गर्भ आमाकै अधिकार हो, तर स्त्री भ्रूणले जन्मन पाउँदैन भने संसार कस्तो होला? यस्ता मुद्दामा नि म आफ्नो स्वतन्त्र विचारहरू दिने भएको हुनाले म यो मुद्दामा आजदेखि 56देखि मैले यो मुद्दा उठाएँ, आज कति वर्ष भयो जोड्नुहोस्, निर्माण विकासमा म 35 पछाडि नै लागेँ, त्यो कति वर्ष भएछ रोक्न। यो राष्ट्रिय झन्डा दुई मतले मात्रै जोगियो, राष्ट्रिय झन्डा चन्द्र सूर्य अङ्कित झन्डा संसारका उत्कृष्ट राम्रा सुन्दर अर्थपूर्ण झन्डा मध्येमा पर्छ, नेपालको गौरवमय झन्डा। यो झन्डा त्यतिखेर सम्मान्य प्रधानमन्त्री पुष्पकमल दाहालले खारेजीको प्रस्ताव राख्नुभयो समितिमा, दुई मतले मात्रै जोगियो राष्ट्रिय झन्डा, हो कि होइन? त्यसैले एउटा मात्रै मान्छेले या दुईटा मात्रै मान्छेले पनि आँधीलाई फर्काइदिन सकिन्छ, पल्टाइदिन सकिन्छ। यद्यपि म 64 पछि म चुनाव हारेको थिएँ, तर 59 पछाडि म 3 झन्डा नीतिको पक्षमा छु, राष्ट्रिय झन्डा, पार्टी झन्डा र सूर्य चिन्ह। सबै पार्टीले त्यही गरौँ र घर घरमा राष्ट्रिय झन्डा रहून्। यो आन्दोलन मैले काठमाडौँ क्षेत्र नम्बर 3 र देशमा चलाउन प्रयास गरेको छु। हरेक राष्ट्रिय सार्वजनिक कार्यक्रमहरू चाहिँ राष्ट्रिय गानबाट सुरु हुन्, त्यो एउटा अभियान छ। र हरेक नागरिकले जय नेपाल भनौँ, त्यो जय नेपाल राष्ट्रगानको अन्तिम शब्दावली हो। र हरेक नागरिकले आफ्नै आमाको जय भन्ने कुरा, जय नेपाल भन्ने कुरा हरेक नागरिकको विषय बनाउने कुरा, यो मैले कुनै मनबाट आउनासाथ आवेगमा भनेको होइन, त्यसको अर्थपूर्ण छ र हरेक नागरिकको विषय बन्छ। र मलाई त गौरव लागिरहेको छ। आज बिहान मात्रै पनि म त्यहाँको युवाहरूले फहराउने जुन झन्डोत्तोलनको कार्यक्रमबाट भर्खर म प्रमुख अतिथि भएर आइपुगेको छु र साथसाथै 22,000 भन्दा बढी यो राष्ट्रिय झन्डा काठमाडौँ जिल्ला र निर्वाचन क्षेत्र नम्बर 3 मा घर घरमा पुगेका छन् र म गौरव गरिरहेको छु। र यो सोचाइको कुरा हो। त्यसैले तपाईँले सोध्नुभयो नि, अब मेरो कुन कार्यक्रमलाई जनताले मन पराउने या नपराउने, तर मैले आफूले आफूलाई चिनेर, आफ्नो देशलाई चिनेर, आफ्नो भावनालाई चिनेर परिवर्तनका लागि काम गर्नु चाहिँ मेरो कर्तव्य भन्ने विश्वास लाग्छ। तसर्थ मलाई प्रेसले अथवा जनसमुदायले के भन्नु होला भन्ने कुरा भन्दा पनि मेरो काम योग्य छ कि छैन, उपयुक्त छ कि छैन, उचित छ कि छैन, जनप्रिय छ कि छैन, जनताका लागि हित गर्ने छ कि छैन, राष्ट्रहितको छ कि छैन, यो चाहिँ मेरो मूल प्रश्न हो। र म मानवतावादलाई, स्वतन्त्रतालाई, समतालाई मुख्य विषय बनाउन चाहन्छु र श्रम सम्मानको संस्कृति हुर्काउन चाहन्छु।
जस्तो यो आम नागरिकको एउटा चासोको विषय पनि रहने गरेको छ, मान्छेले राजनीतिलाई पेसा बनायो भनेर भन्ने पनि कुरा आइरहेको छ। राजनीतिको अलावा यहाँले आफ्नो घर धानालाई के पेसा व्यवसायमा संलग्न हुनुहुन्छ?
म मेरो घरको हिसाबले एक प्रकारको जोगी नै हो, मलाई गौरवका साथ भन्न मजा लाग्छ। यद्यपि म मेरो बुवाको पुर्खौली जे उपत्यकामा सरसम्पत्ति छ त्यसको त म हकदार पनि हो, मेरो परिवार पनि हकदारहरू हुन्, त्यसको समान हकदार त म पनि हो। मैले 2050 सालमा एउटा अभियान सुरु गरेँ। वन अधिकृत जोरपाटीकै बासिन्दा हुनुहुन्छ देवी बहादुर थापा, उहाँसँग बसन्त रिजाल दाई र मैले उहाँलाई भेटेकै दिन उहाँले मलाई एउटा विषयमा मेरो मानसिक पटलमा ठुलो परिवर्तन ल्याइदिनु भयो। नेपालमा सम्भव छ खेती प्रणालीमा सुधार गरौँ, त्यसका लागि या त देवदार रोप्नुहोस् या अलैँची रोप्नुहोस् भनौँ न यो अर्को प्रणालीमा, या लप्सी रोप्नुहोस् या ओखर रोप्नुहोस्, या उहाँले त्यतिखेर उहाँले पनि सल्लाह दिनुभएको थियो जुन विभिन्न खालको यो अर्को भनेको रुद्राक्ष, यी विभिन्न खालका कामलाई चाहिँ व्यावसायिक बनाउँ भनेर भन्नुभयो। म जिल्ला विकास समितिलाई नै मैले त्यसलाई परिचालन गर्न प्रयास गरेँ। म गाउँ विकास समितिको अध्यक्ष हुँदा पनि जिल्ला विकास समिति चलाउँथेँ। चलाउने भने के हो र, आफ्नो विचार प्रस्तुत गर्ने। मेरो विचार प्रस्तुत भएपछि एकचोटि हल पुरै हाँस्थ्यो, मुसुक्क हाँस्ने होइन, खित्का छोडेर हाँस्थ्यो। किनभने मैले भने उपत्यकाका डाँडाहरू चाहिँ लप्सी लप्सीले भरौँ, ओखरै ओखरले भरौँ, साथसाथै रुद्राक्ष रुद्राक्षले भरौँ, बुद्ध चित्तले भरौँ। मान्छेले हिजो पत्ताएनन्। आज 1 करोडको एउटा रुख बुद्ध चित्तको मुद्दा परेको काभ्रेमा तपाईँलाई थाहा छ? तपाईँले किन नगरे? मैले सबै भ्याउँछु र। तर काठमाडौँमा 37वटा गाउँमा लप्सी खेती भएको छ र एउटा लप्सी किसान म पनि हो। त्यो लप्सीबाट के प्राप्त गर्नुहुन्छ भन्नु होला। म र मेरो श्रीमती, मेरो परिवारसहित हामीले लप्सी बेचेका छौँ। मेरो आफैले हुर्काएको लप्सी 140 बोट छ, त्यो मध्ये 60 बोट जति फल्या छ। मलाई टिप्न पनि फुर्सद छैन। म सरकारी जागिर, अधिकृत तहको जागिरै गुमाएर आएँ, अब त्यो लप्सी टिपेर मात्रै बसौँ, त्यो पनि मलाई मिलेन। तर तर श्रम नगर्दा त्यसको बजारीकरण गर्ने कुरा, उद्यमशीलतामा लिएर जाने कुरामा चाहिँ मैले नसकेको कुरा हो यो। तर तपाईँलाई म आजै आग्रह गर्न चाहन्छु, तपाईँ ठाडै खुट्टा भनेको सिधै मेरो लप्सी खेती गरेर हेरेर आउनु नि त, अनि त्यसपछि तपाईँ कमेन्ट गर्नुहोस् र भन्नुहोस् समाजलाई उचित हो कि होइन। मेरो व्यक्तिगत मात्रै होइन, तपाईँ छापमा जानुहोस् नाङ्ले बारेको, त्यहाँका परिवारहरूले लगाउनु भएको छ, अथवा तपाईँ अन्य क्षेत्रमा पनि उपत्यकाभरिका ठाउँहरूमा मात्रै होइन, नेपालका धेरै ठाउँमा मलाई साथीहरूले के भन्नुहुन्छ भने विभिन्न ठाउँबाट यो उद्यमशीलताका बारेमा मलाई सल्लाह गर्न बोलाउनुहुन्छ, उहाँहरू भेट्नुहुन्छ, पार्टीका राष्ट्रिय कार्यक्रममा पनि मलाई प्रश्नहरू गर्नुहुन्छ, प्रेसका कार्यक्रममा पनि मलाई प्रश्नहरू गर्नुहुन्छ र म श्रम सम्मानको संस्कृति हुर्काउन चाहन्छु। यसका लागि मैले के गरेको छु भन्ने कुरा चाहिँ तपाईँ हेर्न धेरै जानु पर्दैन, मेरो अहिले हातमा हेर्नुहोस्, ठेला उठेको छ, यो त मेरो हातको ठेला हो। यो ठेला तपाईँलाई देखाउन गरेको होइन, मैले संसदमा नि यो कुरा उठाएको छु। यो ठेला श्रममा सँगसँगै गोकर्ण पाखाथोक सडकको हिलोमा खन्न जाँदा होस् या यो पछिल्लो अवधिमा भनेको गोकर्ण तारावीर सडक खन्दाखेरि होस् अथवा गागलको मान्य प्रदीप नेपाल सँगसँगको श्रम अभियानमा भन्नुहोस् अथवा दक्षिणकालीबाट हेटौँडा जाने सडक अहिले तयार भएको छ, यो सडक श्रम सम्मानको श्रम शिविरका हिसाबले तत्कालीन नेकपा एमालेका महासचिव माधव कुमार नेपाल प्रमुख अतिथि भएर उहाँसहित हामीले 2300 विभिन्न ठाउँका जनसमुदायले एमालेका कार्यकर्ताले खनेर हामीले श्रम अभियान सुरु गरेका थियौँ। अहिले मदन भण्डारी मार्ग त्यसको नामाकरण छ। त्यो बाटो अहिले काठमाडौँबाट वीरगञ्ज गएर बिहान बेलुका फर्केर आउन सकिन्छ, बिहानको चिया पनि घरकै खान सकिन्छ, बेलुकाको खाना र रात बस्न चाहिँ काठमाडौँ नै बिताउन सकिन्छ, वीरगञ्ज गएर आउन सकिन्छ। त्यो कुरा सुरु गर्दा नि तपाईँलाई सोध्नुभयो नि, मेरो कुरा सुन्नासाथ मान्छेहरू हाँस्नुहुन्थ्यो, सम्भव होइन भनेर भन्नुहुन्थ्यो। तर तपस्वीहरू मसँग तपस्वीका जर्नलहरू पनि हुनुहुन्छ कि मेरो समूहमा रहेका, पार्टीमा, पार्टी बाहिर विभिन्न पार्टीमा रहनुभएका, हामीले साझा ढङ्गले यो अभियान नवनिर्माणको अभियान चलाएको हौँ, एउटा पार्टीको मात्रै होइन, देशै उल्टेर हामीले श्रम अभियानतर्फ लाग्यौँ। र काठमाडौँ उपत्यकामा त बाघले नदेखेको वन कहाँ छ र, वनले नदेखेको बाघ कहाँ छ र, हरेक मान्छेलाई थाहा छ। इच्छा लागेको ठाउँमा भोट हाल्नुहुन्छ, इच्छा लागेको पार्टीमा उहाँले मतदान गर्नुहुन्छ। तर हाम्रा असल कामलाई सुरुमा मैले भनेका कुरामा मान्छे नाच्ने नै कोही छैन, पछाडि पुरा हुँदै गएपछि खुसी नभएको नि कोही छैन।
जस्तो मैले अलिकति फेरि इन्फर्मल हुन चाहेँ, यहाँको मनपर्ने खानेकुराहरू के के हुन्?
मलाई सबभन्दा मनपर्ने दाल भात तरकारी ढिँडो, त्यसपछि रोटी। ढिँडो चाहिँ उपत्यकामा घरमा पनि पाक्न अलि छोडेको छ, रोटी चाहिँ प्रत्येक दिन खान्छु म। र सागपात मन पराउँछु, फर्सी मन पराउँछु, पिँडालु मन पराउँछु। धेरैले फर्सी र पिँडालु मन पराउँदैन, म केटाकेटीदेखि नै मन पराउँथेँ। दुध मन पराउँछु, दही म 8 वर्षसम्म दही खाँदै खाँदैन थिएँ। त्यसपछि मलाई एक दिन दही खान मन लाग्यो र मैले काभ्रे भन्ने ठाउँ छ, त्यो काभ्रे भन्ने ठाउँमा साइलाबा उहाँको घरमा गएर मेरो बुवाले दही ल्याउनु भयो। त्यो दिन त्यही दिन मात्रै मेरो घरमा दही रहेछ, मैले दही खान्छु भनेर भनेको छु। र मैले दही खान त्यो 7-8 वर्षपछि मात्रै सुरु गरेँ हो। र यसरी तपाईँले मलाई सोध्नुभयो नि अनि के मन पराउनुहुन्छ भन्दाखेरि म मासु खानेकुरा अलि बढी मन पराउँथेँ पहिला, अहिले त्यो मासु क्रमशः मैले घटाउँदै गइरहेको छु। र म 4 बजे उठ्छु र 11 बजीसम्म मलाई काम गर्दा कुनै बेला थकानको मलाई महसुस हुँदैन। तर त्यसको एउटा कारण चाहिँ म आनन्दले निदाउँछु। म वर्षमा गर्नै पर्ने काम भनेको चाहिँ खेतको पानी भर्ने काम, गहुँको बेलामा पानी भर्ने काम। सामान्यतया 2 या 3 रात मैले रात बिताउनै पर्छ। म अहिले मान्य हुँदा नै म त्यो काम गरेको हुन्छु। र खेत त्यसै गरी धान रोप्दाको रोपाइँ अगाडिका 2 या 3 रात मैले राति ढुङ्गामै निदाएर बिताउँछु या पानी कुरेर बिताउँछु। यो खालको मेरो कार्यशैली छ। र म अर्को एउटा मैले मन पराउने कुरा चाहिँ रुखसँग फुलसँग खेल्ने मेरो बानी हो। मलाई के मनपर्छ भने अथवा फलफुलहरू म केटाकेटीदेखि नै रोप्ने, हरियाली बनाउने, अथवा निर्माणमा पनि त्यो रूपलाई चाहिँ अलिकति ध्यान दिने र सरसफाइ गर्ने, यस्ता कुराहरू चाहिँ समाजले जेलाई जेलाई सानो मान्छ नि, त्यो मलाई सुरुदेखि नै बराबरी हो भन्ने बराबरी थियो।
यहाँको मनपर्ने खेल?
र मलाई मनपर्ने खेल के भन्नुभयो, मलाई बुद्धिचाल मनपर्छ, बुद्धिचाल मनपर्छ। र म खेलमा समय दिन सकिनँ। बुद्धिचालमा चाहिँ म स्कुलको तहमा पुरस्कार पाउने गरी जित हारकै लागि जाने, बुद्धिचाल खेल्ने र त्यो बागचाल देख्ने मान्छे हो र मलाई बुद्धिचाल खुब मनपर्छ।
नेपाली फिल्म हेर्नुहुन्छ?
मैले आमा हेरेँ, त्यस पछाडि माइतीघर हेरेँ, जीवन रेखा हेरेँ, त्यसपछि कारावान, मैले कारावान हेरेँ। कारावान मात्रै मैले फिल्म हेर्न गएको यो 20 वर्षमा मैले फिल्म हलमै गएर कारावान हेरेँ। बलिदान हेर्छु हेर्छु भन्दा भन्दा हेर्न पाइनँ बलिदान। र यो फिल्म क्षेत्र अरू साथीहरूले कुरा गरिरहेको बखत मलाई आकाशमा उडाइरहेको जस्तो लाग्छ, किनभने म भैँमा दौडिरहेको छु।
यहाँको मनपर्ने अभिनेता,
मलाई एकदमै मनपर्ने अभिनेता चाहिँ राजेश हमाल हो,
अभिनेत्री?
रेखा थापा।
अनि नेपाली फिल्म इन्डस्ट्रीलाई कसरी हेर्नुभएको छ यहाँले, कस्तो छ अहिले?
अत्यन्त ठुलो सम्भावनाको क्षेत्र हो फिल्म र मलाई एक दिन म नि फिल्म खेल्नुपर्छ भन्ने मलाई छ र म नाटक खेल्ने नै मान्छे हो। र म स्थानीय तहमा चाहिँ नाटकको मूलत म नायक भएरै खेल्ने गर्थेँ र हामीले चाहिँ जागरणका लागि खेलियो र त्यो मध्येको बिर्खेको मेरो भूमिका सबैले मन पराउने भूमिका थियो। कुनै बेला एउटा जस्तै तमसुक, मोहननाथ प्रसिद्धको तमसुक, त्यसै गरी धेरैवटा हामी भूमिकाहरूमा हामी खेल्यौँ।
सङ्गीतमा यहाँको रुचि के छ?
र मलाई सङ्गीत अत्यन्त मनपर्छ, गीत गाउनु पनि मनपर्छ र म नाच्न चाहिँ मलाई मादल बजेको सङ्गीत सुनेपछि मलाई नाच्न मन लागिहाल्छ। र म सामान्यतया
हाम्रा दर्शकहरूलाई एउटा गीत गाएर सुनाइदिनुहोस् न।
मेरो निर्वाचनको क्रममा पनि मैले यो नृत्यलाई यो सँगसँगै लिएर गएको थिएँ र मलाई सङ्गीत मनपर्छ।
एउटा गीत हाम्रो दर्शक श्रोताहरूको लागि माननीयको तर्फबाट एउटा गीत सुनाइदिनुहोस्।
कोही त भने जहाजमा हरर, कोहीको भने पसिना तरर, हाम्रो नेपालमा म त्यो अवस्था फेर्न चाहन्छु। र तपाईँले फेरि मलाई सोध्नुहोला, तपाईँ किन आफू चाहिँ साधन प्रयोग गर्नुहुन्छ भन्नुहोला। त्यो साधन त अनिवार्य आवश्यकता रहेछ र ऋणको भाँडो हो साधन र ऋणको घर हो साधन, तर त्यो साधनको पनि सदुपयोग गर्नु मुख्य काम हो। र म एउटा तपाईँ सुन्नुहोला, यो गीतकै बारेमा म बताउन चाहन्छु।
माननीयज्यूले एउटा गीत।
म आज पनि ह्याभनटहरूका लागि भनौँ न, दिन दुखीहरूको लागि मेरो पहिलो काम छ र पुगेकाहरूका लागि सेवाको मेरो काम छ र जो दुखी छन् त्यो नै मेरो पूजाको पहिलो देवता हुन्। र त्यो छ कि छैन भन्ने बारेमा चाहिँ मेरो राजनीतिक प्रसङ्ग बुझ्नेहरूलाई 35 सालदेखि आज 74 साल गतेका हिसाबले भन्ने हो भने श्रावणको 28 गते बिहानको 10 चान्चुन बज्यो। यो बेलासम्म तपाईँले हेर्नुहोस् र जहाँ जहाँ तपाईँले खोट लगाइदिनु पर्नेछ मलाई आलोचनाका हिसाबले भनिदिनु होला र म सुधार गर्नको लागि तयार छु, किनभने म मान्छे हो। तर म सामान्यतया माफी माग्नै पर्ने गरी काम नगरौँ भनेर म तपस्यामा प्रयासरत छु। कति सफल हुन सकिन्छ, जीवनभर मेरो यो अभियान जारी रहनेछ। र मैले एउटा अभियानलाई मैले सँगै लानै पर्छ, त्यो के हो भने विश्वभरि नै यो विषय उठाउनु पर्ने गर्भ आमाको अधिकार हो। लिङ्ग पहिचान गरेर छोरी भ्रूणले जन्मन नपाउने दक्षिण एसिया र नेपालमा भएको जुन दुरावस्था छ यसलाई संसारभरि नै चेतनाको विषयको रूपमा लैजाउँ र म त संविधानमै यसलाई समावेश गरेर लिएर जान चाहन्छु। अझै मेरो प्रयास जारी रहन्छ र म जीवनभर यो काममा लागिरहन्छु। यसको मतलब संसार बदल्नको लागि छोरा र छोरी बराबरी, गाउँ र सहर सुविधाले बराबरी र शारीरिक श्रम र मानसिक श्रमलाई बराबरी संस्कृतिको रूपमा नै निर्माण गरेर गइयो भने यही समाज, यही संसार भित्रै निर्माणका सबै सामग्री र सुनका कणहरू पाइन्छ र त्यो सुनका कणहरूबाट देवल बनाउन सकिन्छ। यही मेरो अभियान रहन्छ र लागिरहनेछ। र मैले नेपालको जय गरौँ, जय नेपाल भनौँ, हरेक नागरिक र हरेक नागरिकले गौरवका साथ जय नेपाल भनौँ, यसलाई नागरिकको विषय बनाएर जाउँ भन्ने कुरा मेरो आग्रह छ।
एउटा गीत सुनाइदिनुहोस् न माननीयज्यू।
एउटा अन्तिममा तपाईँले सोध्नु भएको छ,
त्यसपछि हामी अन्तिम प्रश्नमा जाउँला।
त्यो गीतको चाहिँ म गीत मन पराउने, आफै धेरै गाउने मान्छे होइन।
तैपनि हाम्रो दर्शकलाई रामेश्वर फुयाँलज्यूको एउटा गीत सुन्न रहर।
मैले अहिले गाएको गीत लाई मलाई अर्को मनपर्ने गीत तपाईँले सुनाउनु भयो, पारी माथि माथि सैलुङ्लेमा चौरी डुलाउनेलाई, यति भनेर गीत चाहिँ रोकेँ मैले। मलाई त्यो गीत खुब मनपर्छ।
अन्त्यमा आशाका किरणलाई हेर्ने लाखौँ लाख दर्शकहरू जो फेसबुक, ट्विटर र युट्युब मार्फत यहाँहरूलाई हेरिरहनु भएको छ, उहाँलाई के भन्न चाहनुहुन्छ?
म यही भन्न चाहन्छु, सकारात्मक बनाऊ, सकारात्मक सोचौँ, सकारात्मक गरौँ। Be positive, think positive and do positive. माग होइन, आफै यही पलबाट सुरु गरौँ। मैले जहिले यो चेतना पाएँ त्यही दिनदेखि मलाई टेलिभिजनमा हेरिरहनु हुने अथवा सामाजिक सञ्जालमा हेरिरहनु हुनेहरूले त्यस्तै देख्नुभएको छ कि छैन? छैन भने म सच्चिन चाहन्छु, जनता नै मेरा सबभन्दा ठुला भगवान हो। धन्यवाद, लाल सलाम, जय नेपाल।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो रामेश्वर फुयाँलज्यू, जो काठमाडौँ क्षेत्र नम्बर 3बाट प्रत्यक्ष निर्वाचित सांसद पनि हुनुहुन्छ। उहाँसँग हामीले अन्तरङ्ग कुराकानी गऱ्यौँ, उहाँको जीवनबारे केही जान्ने प्रयास गऱ्यौँ, उहाँले अघि सारेका नीति तथा कार्यक्रमहरू के के छन् त्यो बारेमा पनि जान्ने प्रयास गऱ्यौँ। अन्य दिनमा फरक व्यक्तिका साथ उपस्थित हुने बाचाका साथ म अनलाइनको दुनियाँको साथी सुदर्शन बजगाई यहाँहरूको बिचबाट बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। धन्यवाद।